आउँछिन् क्या, पर्खिनु है सर।
समीक्षालाई खै गराउ त।
अब बल खेल्न जानुपर्छ क्या सर?
यस्तो घाममा नि बल खेल्न जान्छन्।
यस्तो दिन आउँछ।
सन्चो नहोला यस्तो घाममा हिँड्दाखेरि।
यस्तो घाममा बल खेल्को मजै फरक छ नि होइन सर?
होइन, स्वास्थ्यको लागि बल त खेल्ने हो के अरे।
अहिले बेलुकी फेरि पानी आउँछ।
बेलुका त पानी, अहिले त गर्मी छ क्या केटा हो, यस्तोमा यस्तो गर्मीमा कहाँ खेल्ने हो त नि।
खेलिहाल्छ।
त्यही त।
अनि हामी पढ्ने ग्राउन्ड त्यस्तो यति।
अन्त के देखिया छ तिम्रोमा?
मेरो राष्ट्रिय आम्दानी गणनाका विधिहरू, उत्पादन विधि त्यति आहा।
हिजो हामीले कतिसम्म पढेका थियौँ कि पढाइ सुरु गर्ने हो र?
सुरुबाट गर्नु सर, हिजो पढ्यो भने आज पढ्ने सर।
हामीले
हिजो पढेकोलाई थोरै रिपिट गरिदिउँ।
यो दुईको होइन, आम्दानी विधिको त उसका के जाति परिभाषा के जाति लेखेर अनि जस्तैमा गर्थ्यौँ।
हामी राष्ट्रिय आम्दानीको गणना हो कि मापनका विधिहरू, तिनवटा विधि छन्, तिनवटा विधि भनेको थियौँ नि हामीले हो।
मलाई हिजो त सर, हिजो पढ्ने पढ्ने नेटले त्यस्तो कामै गरेको थिएन।
हिजो बिचैमा चाहिँ ऊ भयो नि त, झ्याउ गरायो कि त्यो जुमले चाहिँ त्यो बिचबिचमा चाहिँ काटिदिएर अनि झिझो लगाएर अनि त्यसपछि म त भयो भनेको क्लास।
लाइफले।
त्यही भएर त्यो गुगल मिटबाट सबैलाई भन, साथीहरूलाई त्यो डाउनलोड गर भन्न भनेर भनेको कि मैले सबैलाई समीक्षालाई।
कोही पनि आउँदैन खै यस्तो। अलि पढाउन सुरुबाट पढाए नि हुन्छ, मेरो त बिचा बिचा आएको छैन कि जस्तो लाग्यो।
ल त्यस ल ल राष्ट्रिय आम्दानीको गणनाका विधिहरू है ल। यसैलाई मैले
यो त हिजो पढेको छ मसँग भयो नपढाउ।
होइन, यो हिजो तिमीले लेखिसकेका छौ, यो लेखिसकेका छ, म अगाडि बढ्छु त्यसो भए है त।
स्क्रिनसट गरेर स्क्रिनसट गरेर पढिदिनु त छैन भने।
ल अनि यो अन्तिम विधि उत्पादन विधि जति उत्पादन विधि
अन्तिम मिति भने उत्पादन।
त्यसैको चाहिँ विधि हो कि त्यसलो दोहोरो गणना नहोस् भन्नको लागि चाहिँ दुईटा विधि छन् त्यसका।
सर म स्क्रिनसट गर्छु, अगाडिको देखाइनु, म स्क्रिनसट गर्छु।
अगाडिको त देखिया त छ नि, यो देखिया छैन?
यो होइन कि
ए अगाडिको,
योभन्दा अगाडिको अन्तिम उत्पादन विधि पनि पढेको।
ए ल ल यही हो
हजुर भयो ल।
भएन।
हजुर।
ल यो अन्तिम विधि है। अब यो चाहिँ कुनै पनि अर्थतन्त्रमा चाहिँ राष्ट्रिय आम्दानीको चाहिँ गणना गर्दा अथवा मापन गर्दा एक वर्षको अवधिमा उत्पादन भएका सम्पूर्ण अन्तिम वस्तु तथा सेवाहरूको बजार मूल्यको योगबाट राष्ट्रिय आम्दानी मापन गरिन्छ है। यति मात्र जिस्ट कुरा भनेको यो विधिबाट कसरी राष्ट्रिय आम्दानी गणना गरिन्छ त भन्दा कुनै पनि देशमा होइन एक वर्षको अवधिमा उत्पादन भएका अन्तिम वस्तु तथा सेवाहरू, मैले अस्ति पनि भनिसकेको छु अघिल्लो क्लासमा, अन्तिम वस्तु तथा सेवा भन्नाले उपभोगको लागि तयार गरिएका वस्तुहरू जुन चाहिँ कच्चा पदार्थको रूपमा अरू वस्तु निर्माण गर्नको लागि प्रयोग हुँदैनन्, त्यस्ता वस्तुलाई हामी अन्तिम वस्तु तथा सेवाहरू भनेर भन्छौँ। त्यस्ता अन्तिम वस्तु तथा सेवाहरूको होइन मूल्यलाई त्यो के अरे परिमाणलाई तिनीहरूको मूल्यले गुणन गरेर जोडिन्छ होइन, जोडेर चाहिँ जिडिपी चाहिँ निकालिन्छ भने हो है। त्यसरी जिडिपी निकालिसकेपछि जिडिपी निकाल्ने सूत्र चाहिँ यो हो है। अस्ति हामीले जुन जुन राष्ट्रिय आम्दानी कसरी गणना गरिन्छ भन्ने उसमा पनि हामीले यसलाई चाहिँ गराएको थियौँ। अब जिडिपी चाहिँ P1 PQ है, P1 Q1 plus P2 Q2 plus P3 Q3 plus dot dot and so on है। यहाँ प्लस छुटिएको छ, यो प्लस हुन्छ है यहाँनिर PN Q1 है। विशेष गरी अन्तिम उत्पादन विधिकोबाट राष्ट्रिय आम्दानी गणना गर्दा अर्थतन्त्रलाई समग्रमा तीन भागमा विभाजन गरेको हुन्छ। प्राइमेरी सेक्टर जसलाई हामीले होइन प्राथमिक क्षेत्र भनेर भनिन्छ, अनि त्यस्तै गरेर द्वितीय क्षेत्र सेकेन्डरी सेक्टर है, त्यस्तै गरेर अनि सर्भिस सेवा सेक्टर हैन, तिनवटा भागमा चाहिँ विभाजन गरेको हुन्छ। यो तिनटै क्षेत्रमा चाहिँ उत्पादन भएका अन्तिम वस्तु तथा सेवाहरूलाई चाहिँ लिएर तिनीहरूको मूल्यसँग मल्टिप्लाई गरेर अनि त्यसलाई जोड्ने काम गरिन्छ। यो जोडेर चाहिँ जिडिपी निकालिन्छ भने हो है। र अब जिडिपी निकालिसकेपछि हामीले जिएनपी ग्रस नेसनल प्रडक्ट निकाल्नको लागि हैन, जिडिपी भनेको देश एउटा अर्थतन्त्रको चाहिँ समग्र एउटा भौगोलिक क्षेत्रभित्र उत्पादन भएका अन्तिम वस्तु तथा सेवाहरूको समग्र मौद्रिक मूल्यको मौल्य के अरे मौद्रिक मूल्य हो अथवा बजार मूल्य हो भने जिएनपी भनेको त्यसमा चाहिँ अब स्वदेशका मान्छेहरू अथवा नेपालकै कन्टेक्स्टमा कुरा गर्ने हो भने नेपालीहरू विदेशमा गएर कमाएको र विदेशीहरू नेपालमा आएर कमाएको रकमको बिचको फरकलाई हामी net factor income from abroad भनेर भन्छौँ, अथवा विदेशबाट प्राप्त खुद साधन आम्दानी चाहिँ जोड्ने हो भने जिएनपी प्राप्त हुन्छ, कुल राष्ट्रिय उत्पादन चाहिँ प्राप्त हुन जान्छ। र जिएनपीबाट अब डिप्रिसिएसन मूल्यह्रास है, मूल्यह्रास हटाउने हो भने एनएनपी प्राप्त हुन्छ, नेट नेसनल प्रडक्ट। खुद भनेको शुद्ध शुद्ध राष्ट्रिय उत्पादन चाहिँ प्राप्त हुन्छ। र अब एनएनपी एट फ्याक्टर कस्ट, अब यो चाहिँ हामीले यदि बजार मूल्यमा चाहिँ जिडिपी प्राप्त गर्ने हो भने मूल्यह्रास र खुद अप्रत्यक्ष करलाई चाहिँ जोड्नुपर्छ। अब यदि चाहिँ फ्याक्टर कस्ट अथवा साधन लागतमा एनएनपी खुद राष्ट्रिय उत्पादन प्राप्त गर्ने हो भने त्यसलाई चाहिँ चेन्ज यसमा चाहिँ साधन लागतमा परिवर्तन गर्नको लागि नेट इन्डाइरेक्ट ट्याक्सलाई चाहिँ घटाउनु पर्ने हुन्छ। अब हामीले डिप्रिसिएसन घटाइसकेका छौँ। जिएनपीबाट चाहिँ नेट इन्डाइरेक्ट ट्याक्स भनेको इन्डाइरेक्ट ट्याक्स अप्रत्यक्ष करहरू माइनस सब्सिडी, सरकारले दिएको अनुदान, अनुदान भनेर भन्छौँ नि हामी। सरकारले कतिपय काम गर्दाखेरि जस्तै उद्योग धन्दा जस्तै कृषि फर्महरू खोल्ने हो भने सरकारले जस्तै अहिले हैन 7-8 लाख 15 लाख जति चाहिँ अनुदान दिन्छ। जस्तै हाइड्रो पावरहरू चाहिँ निर्माण गर्ने हो भने सरकारले आर्थिक र प्राविधिक चाहिँ सब्सिडीहरू दिने गर्छ। हो, त्यस्तो सब्सिडीहरू चाहिँ घटाइदिने। अब इन्डाइरेक्ट ट्याक्स भनेको जुन अप्रत्यक्ष हामीले चाहिँ जुन भ्यालु एडेड ट्याक्स तिर्छौँ हैन, महसुलहरू अथवा भन्सार महसुलहरू हैन, उपभोग करहरू हैन, आम्दानी करहरू, ती जुन करहरू छन् त्यो चाहिँ ट्याक्स अप्रत्यक्ष करहरू, डाइरेक्ट ट्याक्स होइन कि अप्रत्यक्ष करहरू, हामीले थाहा नभएका के। प्रत्यक्ष कर भन्नाले हामीले सिधै चाहिँ अर्को व्यक्तिलाई चाहिँ सार्न नसकिने हैन करलाई हामी चाहिँ डाइरेक्ट ट्याक्स भन्नु, जस्तै इन्कम ट्याक्स प्रत्यक्ष कर हो, भूमि कर प्रत्यक्ष कर हो हैन, भने बिक्री कर, नाफा कर हैन, महसुल हैन, भन्सार महसुल, त्यस्तै गरेर तपाईँहरूको ती चाहिँ करहरू, उपभोग कर, बिक्री कर हैन, ती चाहिँ इन्डाइरेक्ट ट्याक्सहरू हुन्। त्यसबाट चाहिँ सब्सिडी घटायो भने नेट इन्डाइरेक्ट ट्याक्स प्राप्त हुन्छ। र यसरी यो इन्डाइरेक्ट ट्याक्स घटाइसकेपछि एनएनपी हैन साधन लागतमा खुद राष्ट्रिय आम्दानी प्राप्त हुन्छ। र साधन लागतमा यो राष्ट्रिय आम्दानी नै के हो त भन्दा राष्ट्रिय उत्पादन नै राष्ट्रिय आम्दानी नेसनल इन्कम हो भनेर चाहिँ यो विधिबाट यति नै चाहिँ यो फर्मुलाबाट चाहिँ निकाल्न सकिन्छ भनेको है। यो अन्तिम उत्पादन विधि एउटा भयो। किन त भन्दा यसमा चाहिँ मध्यस्थ वस्तुहरू अथवा दोहोरो गणना डबल काउन्टिङ नहोस् भन्नको लागि अथवा त्यो समस्यालाई रिड्युस गर्नको लागि अथवा इग्नोर गर्नको लागि चाहिँ अर्थशास्त्रीहरूले चाहिँ फाइनल हैन प्रोडक्ट मेथडको चाहिँ प्रयोग गरेर राष्ट्रिय आम्दानी गणना गर्ने चाहिँ गरिएको पाइन्छ। नेक्स्ट मेथड छ दोहोरो गणना नहोस् भन्नको लागि अर्को अझ योभन्दा सजिलो चाहिँ अझ होस् भन्नको लागि मूल्य अभिवृद्धि विधि, भ्यालु एडेड मेथड है। यो भ्यालु एडेड मेथड मूल्य अभिवृद्धि भनेको, मूल्य अभिवृद्धि भनेको थाहा छ नि, मूल्य वृद्धि भनेको हैन। अब भ्यालु एडेड ट्याक्स भन्छ, जस्तो तपाईँहरूको भ्याट नेपाल सरकारले 13%, तिमीहरूले 10 क्लासमा भ्याट निकाले होला नि हैन, हो कि होइन?
हो।
हो। अब त्यो भ्याट निकालेको थियो होला नि।
केमा?
जस्तो मानौ उदाहरणको लागि एउटा ल्यापटपको मूल्य हैन, बजार मूल्य मार्केट भ्यालु चाहिँ 50,000 हो भने अब 50,000मा चाहिँ किनभने ल्यापटप भनेको एउटा विलासिताको वस्तुहरू अथवा पुँजीगत वस्तुहरू हो हैन। अब त्यो ल्यापटपमा चाहिँ 13% चाहिँ सरकारले भ्याट लाउँछ, 13% चाहिँ। अब 50,000को 13% कति आउँछ? कति आउँछ?
खै त कहिले।
ल ओहो, त्यही भएर डट पेन कपी लिएर बस्नुपर्छ भनेको कारण त्यही हो नि।
तिनटा कपी होइन, क्यालकुलेटर चाहिन्छ हिसाब गर्नलाई त्यसमा।
क्यालकुलेटर होइन आफ्नो। अब 50,000को चाहिँ 6,000 होइन,
6 त्यस्तै आउला आए।
ल मानौँ ल 10,000 आयो हो भने अब 50,000 प्लस भ्याट जोड्नु पऱ्यो परेन? 30% भ्याट जोडेर ल मानौँ 60,000 चाहिँ हामीले तिर्छौँ, मूल्य तिर्छौँ।
10।
तर हामीलाई अनुभूति के हुन्छ त भन्दा हामीले ल्यापटपको मूल्य कति तिर्यो, 50,000 त भन्दैनौँ हामीले, 60,000 भन्छौँ। किनभने 60,000 त हामीले त्यो एक्स्ट्रा 10,000 चाहिँ भ्यालु एडेड ट्याक्स हामीले तिरेको हुन्छ, त्यो हो मूल्य अभिवृद्धि भनेको है। त्यसमा चाहिँ हो। त्यसरी यहाँ के हो त भन्दा कुनै पनि अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमा उत्पादन गरिएका वस्तुहरू जुन उत्पादन हुन्छन् त्यो उत्पादनको प्रक्रियामा अथवा त्यो चरणमा, उत्पादनको विभिन्न चरणमा जुन थपिएको हुन्छ, मूल्य बढेको हुन्छ, त्यही मूल्यको जोडबाट चाहिँ राष्ट्रिय आम्दानी मापन गर्ने गरिन्छ। अब त्योलाई चाहिँ निकाल्नको लागि एउटा सूत्र छ। कुल मूल्य वृद्धि अथवा अभिवृद्धि भने के हो त भन्दा, अथवा मूल्य अभिवृद्धि भने के हो, मैले यहाँ चाहिँ मैले कुल मूल्य वृद्धि भने निकाल्नको लागि भनेको र अन्तिम उत्पादित वस्तुको मूल्य हैन र अनि मध्यवर्ती वस्तु तथा सेवाको मूल्य भनेको बिचमा कुनै वस्तु उत्पादन गर्दा लागेको कच्चा पदार्थको खर्च हो के, त्यो खर्च नै लागत नै मूल्य हो। त्यस कारणले त्यो वस्तु उत्पादन गरिसके नाफा जोडिसकेपछि कति भयो त्यसको मूल्य, नाफा त जोड्नु पर्यो हैन। वस्तु उत्पादन गरेर जति लागत छ त्यतिमा बिक्री गर्छ त कसैले?
गर्दैन।
कसैले मानौ ल कुनैले 120 हैन मा एउटा चाहिँ के किन्यो त भन्दा बुक किनेको छ, कपी किनेको छ, अनि 120 मै बेच्छ त?
बेच्दैन।
25मा बेच्छ।
बेच्दैन नि। उसले 120 मा किनेको कपी प्लस यसमा सक्यो उसले 10 रुपियाँ थप्छ हैन, 10 रुपियाँ थपेर 130 मा बिक्री गर्छ। कतिमा?
100।
130 मा। यहाँ भ्यालु कति एड भयो त?
130।
10। प्रफिट। भ्यालु एडिड भनेको यहाँ नाफा कति चाहिँ उसले जोडेको छ त्यही नै भ्यालु एडेड हो के। अब यसलाई चाहिँ सम्झिनको लागि मैले एउटा सामान्य उदाहरण चाहिँ यहाँ तालिका बनाएको छु है। ल हेर, अब यो चाहिँ मूल्य अभिवृद्धि मापन गर्ने उदाहरण भयो हो। उत्पादक, यहाँ उत्पादन गर्ने उत्पादक छ, यो चाहिँ उत्पादनको प्रकारहरू, आइटमहरू, कुन कुन वस्तु होइन अथवा उत्पादनका वस्तुहरू, अनि उत्पादन प्रति केजी मूल्य तोकिएको होइन उत्पादन गरिसक्यो, अनि त्यसमा मध्यवर्ती वस्तुको लागत र मूल्य अभिवृद्धि कति भएछ। ल हेर है, यहाँ एउटा किसानले गहुँ उत्पादन गर्यो हो। के उत्पादन गर्यो अरे?
गहुँ।
गहुँ।
गहुँ। गहुँ उत्पादन गर्दा उसले चाहिँ अब गहुँको चाहिँ प्रति केजी कति निर्धारण गर्यो मूल्य?
100।
तर उसको लागत चाहिँ गहुँ उत्पादन गर्दा केही पनि छैन, शून्य। के छ यहाँ? निल, शून्य।
शून्य।
किन त भन्दाखेरि उसले मल आफ्नो घरायसी सबै बाहिरी बजारबाट कुनै पनि चिजहरू खरिद गरेको छैन, आफ्नै घरको उत्पादन मलहरू प्रयोग गरिएको छ, बिउ बिजनहरू प्रयोग गरिएको छ, आफ्नै श्रम आफ्नै घरका मान्छेहरू चाहिँ काम गरेको छ, अन्य यस्ता लेबरहरूले होइन त्यहाँ चाहिँ खर्च गर्नु परेको छैन, जसले गर्दाखेरि प्रति केजी 100 भयो। अब उसले चाहिँ मार्केटमा चाहिँ 100, उसले चाहिँ अन्तिम मूल्य कति भयो त? मूल्य कति हो? 100 हो। मूल्य अभिवृद्धि कति भयो त? यहाँ उसलाई फाइदा कति भयो?
100।
100 भयो नि। अब भने अब त्यो गहुँलाई मिल मालिकले, कसले? मिल मालिकले किन्यो। अब मिल मालिकले के गर्नको लागि? आटा पिठो, पिठो तयार पार्नको लागि अथवा होइन। अब यहाँ चाहिँ पिठो मालिकले चाहिँ बजारबाट कतिमा किन्यो? कतिमा किन्नुपर्छ? मार्केट
एक
150।
भ्यालु कति हो? 100 होइन?
ए।
100 हो नि। मूल्य उसले तोकेको प्रति केजी 100 हो, 100 हो कि होइन?
हो।
किसानलाई त 100 नै फाइदा भएको छ। अब चाहिँ पिठो मालिकले चाहिँ 100 के अरे 50मा के अरे 100मा किनेर उसको मध्यवर्ती वस्तु कतिमा किन्यो अरे? 100मा।
100।
100 हो, यो यहाँ बिचमा राखेको छ मैले। अनि त्यसपछि उसको मूल्य अब उसले फाइदा कति खाने? पिठो बनाइसकेपछि उसले कति थप्यो यहाँ? 150।
50
150 मूल्य निर्धारण भयो कि भएन बजार मूल्य?
भयो।
भयो।
प्रति केजीको लमानो 150 केजी भयो किलोको भने अब 100 रुपियाँ चाहिँ उसको लागत लागेको छ पिठो किनेको, अनि उसको अरू खर्च पनि भयो होला यताउति होइन, गरेर उसले कति रुपियाँ थप्यो त? प्लस कति गर्यो?
50 रुपियाँ।
50।
50।
50 गर्यो। 100मा चाहिँ 50 गरेर 150 मूल्य भयो भने मूल्य कति बढ्यो त? अब यहाँ 50ले बढी बढेन,
बढ्यो।
50ले चाहिँ बढी गर्यो नि त उसले, नाफा कति खायो उसले? 50 खायो।
50।
अब होटेल मालिकले है, होटेलमा चाहिँ अब किनभने होटेलमा चाहिँ रोटी धेरै अब खानको लागि पकाइन्छ, अब रोटी चाहिँ उनले चाहिँ के गर्यो त भन्दा अब पिठोबाट रोटी बनायो होइन। अब रोटीबाट उसलाई फाइदा मूल्य चाहिँ अब रोटीहरूको चाहिँ अथवा भनौँ अब दर्जनको अथवा एउटा प्याकको उसले कति निर्धारण गर्यो?
300।
300। तर किनेको पिठो कतिमा हो?
150।
150मा हो। अनि 150मा उसले फाइदा के अरे मतलब नाफा कति गर्यो, कति बढायो मूल्य?
150।
150।
150। 150ले बढायो बढाएन?
बढायो।
बढायो। हो, यसरी चाहिँ के गरिन्छ त भन्दा अब अन्तिम वस्तु कुन भयो त? अहिलेको विधिलाई पनि यसले सहयोग गर्छ। अन्तिम वस्तु कुन भयो?
150।
150 भयो होला।
होइन, 300 भयो नि।
हो, अन्तिम वस्तु होइन, त्यो त तपाईँको अन्तिम वस्तु रोटी भयो कि भएन?
भयो।
हो, यी बिचका गहुँ र पिठो के भयो? कच्चा पदार्थ भयो कि भएन?
भयो।
गहुँ पिठोको लागि कच्चा पदार्थ भयो, पिठो चाहिँ रोटीको लागि के भयो? कच्चा पदार्थ भयो।
कच्चा पदार्थ।
अब यसमा चाहिँ गहुँको मूल्य 100, पिठोको मूल्य 150 जोडिन्छ त?
जोडिन्न।
तर रोटीकोमा मूल्यमा चाहिँ जोडिएको छै छैन? त्यो
छ।
जोडिँदै आछ नि त, यसको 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 जोड यसमा जोडिँदै आछ हो कि होइन? त्यस कारणले अब यहाँ यदि रोटीको मूल्य पनि लिने अनि त्यसपछि तपाईँको चाहिँ पिठोको मूल्य पनि लिने, गहुँको मूल्य पनि लिने हो भने यसमा चाहिँ के हुन्छ त भन्दा 550 आयो कि आएन?
हो। पिठोको। आयो।
आयो।
हो, भ्यालु बढी आयो कि आएन? आयो नि। कतिले आयो थाहा छ?
300।
250ले बढी भयो।
250।
हो, त्यसरी डबल काउन्टिङ भयो कि भएन?
भयो।
किताब।
किनभने हो यसरी चाहिँ भोल्युम वास्तविकभन्दा बढी आउँछ कि आउनुपर्ने कति हो? 300 हो कि होइन?
हो।
300। किनभने त्यस कारणले रोटीको मूल्य मात्र 300 हो। र यहाँ मूल्य अभिवृद्धि कति भएको रहेछ? यहाँ 300 ठ्याक्कै मिले मिलेन? यो रोटीको मूल्यसँग यहाँ मूल्य वृद्धि भएको मूल्य चाहिँ बराबर भयो कि भएन?
मिल्यो।
यहाँ हेर त,
भयो।
बराबर भएछ
लागत मूल्य।
यो।
मूल्य अभिवृद्धि।
अब यो कुलबाट लागत घटायो भने 300 आउँछै आउँदैन? यहाँनिर हेर त, यो 550बाट 250 घटायो भने 300 आउँछ बराबर,
यस सर।
हो कि होइन? हो, त्यस कारणले
हो।
हो।
डबल काउन्टिङ कुनै पनि वस्तुलाई चाहिँ डबल गणना नहोस्। डबल गणना गर्यो भने त्यसले राष्ट्रिय आम्दानीको भोल्युमलाई के गराइदिन्छ त भन्दा त्यसको आकारलाई बढाइदिन्छ। कुरो बुझ्यो त? त्यसले चाहिँ आकारलाई बढाइदिन्छ। त्यस कारणले अन्तिम वस्तुहरू मात्र के गर्नुपर्छ त भन्दा मूल्यलाई लगेर जिडिपी के अरे को गणना गर्ने गरिन्छ र त्यहाँबाट चाहिँ राष्ट्रिय आम्दानी प्राप्त हुन्छ भन्यो। अब यसै दुईटै विधिलाई मैले एउटा काल्पनिक है तथ्याङ्क लगेर निकालेको छु। मूल्य अभिवृद्धि विधिद्वारा होइन राष्ट्रिय आम्दानीको गणना भनेको छ है। मूल्य अभिवृद्धिमा पनि त्यो अन्तिम वस्तुलाई लिने गरिन्छ र अन्तिम उत्पादन विधि पनि एउटै हो है। अन्तिम उत्पादन विधि पनि अन्तिम वस्तु लिने हो र मूल्य अभिवृद्धि विधिमा पनि अन्तिम वस्तु लिने भएको हुनाले दुईटै विधिलाई चाहिँ यसैले काम गर्छ है। यही तालिकाबाट चाहिँ के गर्न सकिन्छ, बुझ्न सकिन्छ।
निकाल्न
यहाँ राष्ट्रिय आम्दानीका तत्त्वहरू भनेका छौँ हामीले, अनि यहाँ करोडमा राष्ट्रिय आम्दानी करोडमा भनेका छौँ है। अब यसको एकाइ चाहिँ करोडमा छ भनेको। अब प्राथमिक क्षेत्र मैले अघि पनि भनेको थिएँ, अर्थतन्त्रलाई चाहिँ सामान्यतया तिनवटा भागमा बाँडिएको हुन्छ है। प्राथमिक क्षेत्र, अनि चाहिँ द्वितीय क्षेत्र र अर्को चाहिँ तृतीय क्षेत्र अर्थात् सेवा क्षेत्र।
क्षेत्र।
अब सेवा क्षेत्रको चाहिँ कुल मूल्य वृद्धि कति भएको छ, द्वितीय क्षेत्रको कुल मूल्य वृद्धि कति भएको छ, अनि हैन त्यहाँ भएका उत्पादनमा भएको चाहिँ मूल्य वृद्धि कति भएको छ, सेवा क्षेत्रमा कति छ। अब प्राथमिक क्षेत्रमा कृषि, वन, हैन, खनिज, माछा पालन, यी चारवटा चिजलाई लिन्छ। जस्तै मानौँ यहाँ उदाहरणको लागि 200 करोड चाहिँ के भएको छ, प्राथमिक क्षेत्रको चाहिँ मूल्य वृद्धि भएको छ टोटल अन्तिम वस्तुको है 2000 भएको छ। त्यस्तै गरेर अब तपाईँको द्वितीय क्षेत्र भन्नाले उद्योग, निर्माण क्षेत्रमा विद्युत, ग्यास, खानेपानीमा अन्तिम वस्तुहरू, यी वस्तुहरूमा निर्माण भएका वस्तुहरूको चाहिँ मूल्य वृद्धि कतिले भएको छ, हजारले है, हजारले भयो मान 1000 करोडले चाहिँ भएको छ। त्यस्तै सेवा क्षेत्र भन्नाले सर्भिस भन्ने जनाउँछ, जुन यता transportation, communication, banking and insurance, बिमा, यी चारवटा क्षेत्रहरू चाहिँ पर्छन्। र यी क्षेत्रहरू यस क्षेत्रमा उत्पादन भएका अन्तिम वस्तुहरूको चाहिँ मूल्य 2000ले चाहिँ के भएको छ, वृद्धि भएको छ भनेर चाहिँ हामीले तिनवटा क्षेत्रको चाहिँ अन्तिम वस्तुहरूको चाहिँ मूल्य वृद्धिलाई लग्यौँ। र त्यो चाहिँ अब बजार मूल्यमा के भयो त भन्दा यो मार्केट भयो, जिडिपी एट मार्केट प्राइस बजार मूल्यमा चाहिँ 5000 चाहिँ के आयो त भन्दा हाम्रो जिडिपी प्राप्त भयो है। अब जिडिपी प्राप्त भइसकेपछि अब हामीले चाहिँ बजार मूल्यमा आधारित जिएनपी ग्रस नेसनल प्रोडक्ट निकाल्नुको लागि हामीले के गर्नु पर्यो, विदेशबाट प्राप्त खुद साधन आम्दानीलाई चाहिँ जोड्नु पर्यो।
खुद साधनको आम्दानी।
यहीँ प्लस 8800, यहाँ प्लस चिन्हले देखाएको छ मैले है, यो चाहिँ 800 चाहिँ छ, जसमा चाहिँ बजार मूल्यमा ग्रस नेसनल प्रोडक्ट चाहिँ खुद के अरे कुल राष्ट्रिय उत्पादन चाहिँ 5800 भयो कि भएन, यो जोडेर 5800 करोड चाहिँ भयो।
भयो।
र अब जिएनपीबाट हामीले के गर्नु पर्यो, मूल्य ह्रास र खुद अप्रत्यक्ष कर चाहिँ कार भएको छ, यो कर हो है यो।
खुद घटाउनु पर्यो।
यसलाई घटाइसकेपछि, घटाउनु भनेको कटाउने हो, ओहो सरी है, उता पो गयो त, फेर्ता गरौँ है। र अब चाहिँ अब हाम्रो चाहिँ के भयो त भन्दा दुईटा यो मूल्य ह्रास डिप्रिसिएसन र नेट डाइरेक्ट ट्याक्स होइन, अब खुद अप्रत्यक्ष कर घटाइसकेपछि -100 र -500 होइन, यो गरिसकेपछि हाम्रो 5200 है, 5200 चाहिँ के, 5200 करोड चाहिँ हाम्रो के भयो, साधन लागतमा एनएनपी एट फ्याक्टर कस्ट नै यहाँ नै राष्ट्रिय आम्दानी हो।
राष्ट्रिय आम्दानी
त्यो किताबमा नि हेर्नु होला। यो चाहिँ राष्ट्रिय आम्दानी चाहिँ के भयो त हाम्रो गणना भयो कि भएन हो।
भयो।
यसरी अन्तिम उत्पादन विधि र मूल्य अभिवृद्धि विधि होइन ले अन्तिम वस्तुहरूलाई मात्र समेट्ने अथवा गणना गर्ने भएको हुनाले दुईटै विधिको चाहिँ उदाहरण काल्पनिक डाटा राष्ट्रिय आम्दानी निकाल्ने चाहिँ सूत्रहरू जुन छ अथवा यो चाहिँ तरिका यही नै हो। यो प्रयोग गरेर तिमीहरूले निकाल्न सक्छौ। यो तालिकालाई राम्रोसँग ध्यान दिएर हेर्ने है त। यो त मूल्य अभिवृद्धि भयो। अब चाहिँ हामीले राष्ट्रिय आम्दानीको विधिबाट चाहिँ के अरे राष्ट्रिय आम्दानी चाहिँ को आम्दानी विधिबाट मैले हिजो पनि भनेको थिएँ, उत्पादन, आम्दानी र खर्च एउटा कुनै पनि अर्थतन्त्रमा यिनीहरूको चक्रीय रिलेसनसिप हुन्छ, चक्रीय रूपमा चाहिँ यिनीहरू चाहिँ चल्छन्। उत्पादन गरिएको वस्तुहरूलाई बजार मूल्यमा चाहिँ बिक्री गरिन्छ, बिक्री गरिसकेपछि तिनीहरूलाई चाहिँ त्यसबाट आम्दानी प्राप्त हुन्छ। फेरि त्यो आम्दानीले वस्तु उत्पादन गर्नको लागि हैन खर्च गर्नुपर्ने हुन्छ। फेरि त्यस कारणले गर्दाखेरि उत्पादन बराबर चाहिँ आम्दानी, आम्दानी बराबर चाहिँ खर्च, एक आपसमा बराबर हुन जान्छन् र यो चक्रीय रूपमा चाहिँ चल्छ। चक्रीय भन्नाले साइकलको चक्का जस्तै भनेको कि हैन, नन स्टप। अब यसमा ग्याप नभइकन चलिरहन्छ हैन। उत्पादन मानौँ यो प्रोडक्सन हो, वस्तुलाई बिक्री गर्यो, मार्केटमा बिक्री गर्यो हैन, मार्केटमा बिक्री गरिसकेपछि यसले चाहिँ इन्कम प्राप्त भयो हैन। यो चाहिँ के अरे यहाँ चाहिँ इन्कम भयो, यहाँ चाहिँ खर्च एक्सपेन्डिचर भयो हैन। यो अथवा चाहिँ एउटा उत्पादक हुन्छ, एउटा विक्रेता हुन्छ, एउटा खरिदकर्ता हुन्छ, यो तिनटाको चाहिँ रिलेसन यसरी भएको हुन्छ। यो राष्ट्रिय आम्दानीबाट कसरी गणना गरिन्छ त भन्दा, किनभने उत्पादन र उत्पादनका साधनहरू चाहिँ हैन प्रयोग गरिकन वस्तु उत्पादन गर्ने गरिन्छ, राइट। त्यस कारणले गर्दाखेरि ती उत्पादनका साधनहरूले एक वर्षमा हैन कमाएको अथवा आर्जन गरेको हैन आम्दानीको जोडबाट चाहिँ राष्ट्रिय आम्दानी गणना गरिन्छ। यसमा यस विधिबाट मैले के भनेको छु भन्दा सर्टकटमा अथवा छोटकरीमा यस विधि अनुसार यो चाहिँ रहेछ। आम्दानीको गणना गर्दा एक वर्षमा उत्पादनका सम्पूर्ण साधनहरूले प्राप्त गरेको आम्दानी अथवा आर्जन गरेको आम्दानीको जोडबाट राष्ट्रिय आम्दानीको के गरिन्छ, मापन गरिन्छ।
मापन।
यसलाई चाहिँ हामीले ल हेर्नुहोस् है जिडिपी। अब जिडिपी बराबर अब भूमिले अथवा फ्याक्ट्रीहरूले चाहिँ रेन्ट प्राप्त गर्छ, श्रमिकहरूले हैन ज्याला अथवा तलबहरू चाहिँ प्राप्त गर्छ, पुँजीले चाहिँ इन्ट्रेस्ट प्राप्त गर्छ हैन, सङ्गठनले चाहिँ प्रफिट प्राप्त गर्छ। र यसरी जिडिपी चाहिँ हामीले बजार मूल्यमा प्राप्त गर्नको लागि नेट इन्डाइरेक्ट ट्याक्स चाहिँ जोड्नुपर्छ है। यो पछि घटाइन्छ, यसलाई साधन लागतमा लिँदाखेरि घटाउनुपर्छ भने बजार मूल्यमा प्राप्त यसलाई निकाल्नको लागि खुद अप्रत्यक्ष कर चाहिँ जोड्नुपर्छ। त्यसपछि जिएनपी निकाल्नको लागि अघिकै प्रोसेस सबै उही फर्मुला हो है, एउटै हो, खालि हामीले यहाँ विधि अनुसार चाहिँ कसरी जिडिपी निकालिन्छ त्यसलाई बुझिसकेपछि सेम प्रोसेस सेम चाहिँ के हो त भन्दा फर्मुलाहरू हुन्। जिएनपी निकाल्न GDP plus net factor income from abroad, विदेशबाट प्राप्त खुद साधन आम्दानी चाहिँ जोडिन्छ। अनि एनएनपी प्राप्त गर्नु खुद हैन राष्ट्रिय उत्पादन प्राप्त गर्नको लागि एनपीबाट, अब जिएनपीबाट डिप्रिसिएसन मूल्यह्रास घटाइदिने हो भने हैन, अनि त्यसपछि एनएनपी प्राप्त हुन्छ। अब एनएनपीबाट चाहिँ नेट इन्डाइरेक्ट ट्याक्स घटाउने हो भने साधन लागतमा राष्ट्रिय उत्पादन चाहिँ के अरे उत्पादन चाहिँ प्राप्त हुन्छ। यसरी साधन लागतमा प्राप्त भएको हैन खुद राष्ट्रिय उत्पादन नै राष्ट्रिय आम्दानी हो भनेर अन्तमा चाहिँ यसरी NI equal to NNP at factor cost अथवा साधन लागतमा खुद हैन खुद राष्ट्रिय उत्पादन प्राप्त हुन्छ। यसरी यो आम्दानी विधिबाट पनि के गर्न सकिन्छ त भन्दा राष्ट्रिय आम्दानीको गणना गर्न सकिँदो रहेछ। अथवा उत्पादनका साधनहरूले एक वर्षको समयमा प्राप्त गरेको आम्दानीको जोडबाट चाहिँ जिडिपी निकालिन्छ भनेको है। त्यस्तै गरेर अब चाहिँ मूल्य अभिवृद्धिद्वारा यो कहाँ आयो फेरि अर्को आयो के हो होइन, यो मूल्य अभिवृद्धि भएछ है, यो आम्दानी विधि हो है, यो आम्दानी विधि हो। यसमा हामीले पुरानो यो यसलाई मूल्य अभिवृद्धिको सट्टामा आम्दानी विधि है, के विधि अरे यो एडिट,
आम्दानी।
आम्दानी।
त्यहाँ मैले कपी गरेको एडिट नभएको रहेछ, आम्दानी है, यो आम्दानी विधि हो है। ल यसलाई तिमीहरूले गर्दाखेरि यसलाई सच्याउनु है। यो आम्दानी विधिद्वारा राष्ट्रिय आम्दानीको चाहिँ गणना।
हस्।
ल हेर्नुहोस्, ओहो कम्प्युटर ताते क्या हो केटाकेटीहरू,
ल्यापटप कि कम्प्युटर?
Computer Laptop यो अघिदेखि चलाइरहेको थिएँ मैले बिहानदेखि, यो तातेर, यो तात्यो भने यस्तै हुन्छ।
laptop.
झ्याझ्यार आयो है,
हल्का हल्का।
झ्याझ्यार आयो। यो झ्याझ्यार भएको मतलब यो तातेको हो कि, एकदम तातेको छ, त्यही भएर यसलाई अहिले एकछिन स्टप गरौँ है।
हस्।
ल